Do subscribe our channel and press the bell icon for latest update.
को एउटा चाहिँ बाबुआमालाई चाहिँ जो सुनिता थामी आफ्नो छोरीको लास हेर्न दिएन, त्यो कुरा किन लुकाइयो? मोबाइल चाहिँ मैले यसरी गोजीबाट निकाल्थेँ। एकपट्टि चाहिँ मेरो क्यामेरा छ, म सधैँ क्यामेरा बोकेर हिँड्ने गर्छु। त्यो क्यामेरा चाहिँ मेरो यता साइडमा थियो, मैले त्यो क्यामेरा चलाएको पनि थिएन। यो मोबाइल थियो, यो मोबाइल चाहिँ यसरी हातमा लिने बित्तिकै चाहिँ हामीमाथि चाहिँ जाई लागेको हो। मलाई चाहिँ घिसार्दै घिसार्दै लगेर चाहिँ एक लाते ड्याममा हान्नुभयो। त अब धेरै बल गर्दाखेरि चाहिँ यहाँ पेटमा निचोरियो। अब यही कुराहरू हो। अब खासमा त्यत्रो धेरै हामीले अपराध गरेको जस्तो चाहिँ लाग्दैन।
निकालेको पनि थियो, फेरि एउटा झुटो आरोप लगाएर सिग्नेचर गराउन खोज्दाखेरि चाहिँ गलत भएको कारणले गर्दा हामी आफै पसेको हो भित्र। हामी चाहिँ एउटा सुनिता थामीको जुन सुसाइड गरेको कुरालाई लिएर हामी आएका हौँ होइन। एउटा अन्यायमा परेको एउटा बहिनीको आत्माले चाहिँ शान्ति पाओस् भनेर चाहिँ हामी लागि परेका हौँ। सुनिता थामीलाई चाहिँ किचनमा अलाउड थिएन। मेरो आमाले चाहिँ सुनिता थामीले चाहिँ छोएको खाँदैन भनेर चाहिँ घरबेटी आफै स्वयं बोलेको छ।
नपरेको कुरा चाहिँ के रहेछ भन्दाखेरि हामी आएर चाहिँ प्रशासनभित्र त्यो एरियामा आएर चाहिँ हामी आक्रोशित भएर कराएको चाहिँ उहाँहरूलाई मन नपरेको रहेछ, असह्य भएको रहेछ। भनेको मानव अधिकार चाहियो भन्ने मान्छे हो। हामी चाहिँ शान्ति भड्काउन हिँडेको होइन, हामी चाहिँ न्याय चाहियो भनेको। हामीले चाहिँ अन्यायको विरुद्ध बोल्नु पाउनुपर्छ भन्ने एउटा मूल्य र मान्यताका साथ हामी एउटा चाहिँ मानव अधिकारको वकालत गर्दै हिँड्ने मान्छे हो। को बाबुआमालाई चाहिँ हेर्न जानको लागि पनि प्रवेश निषेध गरियो। यहाँ प्रशासनभित्रै पनि त्यो कुराहरू देखियो, हामीमाथि नै त्यो विभेद देखियो। हामी साधारण, हामी जस्तो मान्छेलाई त यहाँ त्यो खालको चाहिँ अन्याय हुन्छ भने त्यस्ता व्यक्तिको त आज कसरी चाहिँ कुण्ठित गरिँदो रहेछ भन्ने कुरा प्रश्न देखियो नि त। व्यक्तिहरूले चाहिँ साइन गरेका थियो अरे त्यो ठाउँमा, तर उहाँहरूको बाबुआमा जो सुनिता थामीको बाबुआमाले चाहिँ त्यहाँ जानै पनि पाएन, हेर्नै पनि पाएन भन्ने कुरा छ।
मलाई समाधानको उपाय चाहियो भन्दा चाहिँ जाने मान्छे जेलमा हिरासतमा राख्नु मिल्ने, राख्नु मिल्ने। अनि जसको घरमा हत्या भएको छ त्यो मान्छे बाहिर खुल्लाम खुल्लाम हिँड्ने, के पैसाले कानुन किन्नु मिल्छ? नारीले चाहिँ न्याय पाउनुपर्छ, उसको आत्माले चाहिँ शान्ति पाउनुपर्छ, उसको चाहिँ परिवारले शान्ति, परिवारले न्याय पाउनुपर्छ भन्दा चाहिँ फर्जी केस बनाएर चाहिँ तपाईँको चाहिँ हिरासतमा राखिन्छ भने।
सुनिता थामीलाई हत्या गरियो अथवा उसलाई चाहिँ ह्याङ्गिङ भएको भन्ने एउटा चाहिँ रिपोर्ट। मान्छेले आज न्याय पाउन सकेका छैन, तर आज त्यो पशु गाई गोरु काट्यो भने कति वर्ष चाहिँ तपाईँहरू सबैलाई थाहा छ होइन? तर मान्छे मार्दाखेरि त यहाँ त खुलामुला छ। उहाँ झुन्डिएको, सुनिता थामी झुन्डिएको ठाउँबाट कसरी चाहिँ त्यो लास निकालेर चाहिँ पोस्टमार्टम गर्न लगियो त?
कसको अनुमतिमा लग्यो?
कसको रोहबरमा, कसको अनुमतिमा?
कसको अनुमतिमा लग्यो?
हाम्रो प्रश्न त्यो।
तपाईँ हेर्दै हुनुहुन्छ मोसन नेपाल टिभी, देशकै सञ्चार।
जो तपाईँहरूलाई थुनेको थियो होइन, अब कति घन्टा चाहिँ तपाईँहरू भित्र बस्नुभयो?
हामी हिजो लगभग 24 घन्टा
24 घन्टा भयो।
लगभग 24 घन्टा जस्तो भयो।
भयो, 6 बजेदेखि अब हो, अहिले अब लगभग 24 घन्टा पुग्नु लाग्यो, पुगिसक्यो भनौँ।
यति घन्टा चाहिँ तपाईँहरूलाई चाहिँ राख्नुको कारण चाहिँ के हो खास?
अब खास कारण चाहिँ यस्तो छ, हामीले चाहिँ विशेष गरेर हाम्रो सुनिता थामी बहिनी जो उहाँ एउटा चाहिँ उहाँलाई चाहिँ अलिकति अन्याय भयो, उहाँलाई चाहिँ जुन एउटा चाहिँ मर्डर गरियो, यो विषयमा चाहिँ राम्रोसँगले छानबिन भएन। अब यसमा चाहिँ हामीले चाहिँ अब के चाहेका थियौँ त भन्दाखेरि उहाँको जो अभिभावक हुनुहुन्छ उहाँको एउटा चाहिँ बाबुआमालाई चाहिँ जो सुनिता थामी आफ्नो छोरीको लास हेर्न दिएन, त्यो कुरा किन लुकाइयो? हाम्रो एउटा चाहिँ क्वेसन हो। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि जो अस्तिको पाला चाहिँ यहाँ प्रशासनले चाहिँ दमन गरेको थियो र हिजो पनि त्यही प्रयास प्रशासनले गरेको छ है। र हामीले चाहिँ मैले चाहिँ अलिकति के कुरा भन्दाखेरि हाम्रो इन्सपेक्टर साहबले चाहिँ एउटा कुरा गर्नुभएको थियो। उहाँले चाहिँ हामी एउटा चाहिँ आक्रोशमा जाँदाखेरि अलिकति आक्रोशित हुँदाखेरि एउटा कुरा हामीले भनेका थियौँ, हामी पनि छिर्न पाउनुपर्छ, डिएसपी साहबसँग हामी पनि कुरा गर्छौँ भनेर भन्दै गर्दाखेरि उहाँले चाहिँ के भन्नु भने साइबर क्राइम लगाउँछौँ, त्यो मुद्दा लगाउँछौँ भन्ने खालको उहाँहरूले चाहिँ कुरा गर्नुभयो। गरिसकेपछि तपाईँले चाहिँ यहाँ धम्की दिन पाउनुहुन्न भनेर चाहिँ भने, तर मैले यही मोबाइल छ जो कि मेरो हातमा यही मोबाइल छ, यही मोबाइल चाहिँ मैले यसरी गोजीबाट निकाल्थेँ। एकपट्टि चाहिँ मेरो क्यामेरा छ, म सधैँ क्यामेरा बोकेर हिँड्ने गर्छु। त्यो क्यामेरा चाहिँ मेरो यता साइडमा थियो, मैले त्यो क्यामेरा चलाएको पनि थिएन। यो मोबाइल थियो, यो मोबाइल चाहिँ यसरी हातमा लिने बित्तिकै चाहिँ हामीमाथि चाहिँ जाई लागेको हो होइन। जाई लागेर चाहिँ अब उहाँहरूले चाहिँ समाउनु भयो, समाएर चाहिँ अब उहाँहरूले चाहिँ उतातिर लठीचार्ज भयो, के के भयो त्यो मलाई त थाहा भएन।
हामीमाथि जे होस् लाठीचार्ज गरे।
धेरै साथीहरूले चाहिँ तान्नु भएको थियो हातबाट है, र म चाहिँ तल मलाई चाहिँ घिसार्दै घिसार्दै लगेर चाहिँ एक लात्ती ड्याममा हान्नुभयो। र अब धेरै बल गर्दाखेरि चाहिँ यहाँ पेटमा निचोरियो। अब यही कुराहरू हो। अब खासमा त्यत्रो धेरै हामीले अपराध गरेर जस्तो चाहिँ लाग्दैन, तर उहाँहरूले चाहिँ गलत आरोप लगाउनु भयो क्या। के एउटा चाहिँ कुनै पनि व्यक्तिले एउटा क्यामेरा हेर्नै पाउँदैन भन्ने कुरा छ र यहाँ? ठिक छ, उहाँहरूले भनेको कुरा जायज होला, तर हामीले खिचेको भए त एउटा कुरो, खिचेकै थिएन, तर उहाँहरूले चाहिँ अब त्यो खालको आरोप लगाउनु भयो।
भनेपछि तपाईँहरूलाई चाहिँ खिचीको आरोप लगायो।
एकदमै।
अरू तपाईँहरूलाई चाहिँ भित्र गएर चाहिँ कहाँ राखियो हिजोको दिनमा? तपाईँहरूले हिजोको रात चाहिँ कसरी चाहिँ बितायो तपाईँबाट चाहिँ?
जे होस् भित्र पसिसकेपछि जे होस् नर्मली सबै कुरा राम्रै थियो होइन। त्यहाँ त्यस्तो खालको त्यो यातना दिने कामहरू, अनावश्यक त्यस्तो खालको दुर्व्यवहारहरू गर्ने काम चाहिँ भएन, प्रशासनले गरेन होइन। अनि केही एकचोटि निकालेको पनि थियो, फेरि एउटा झुटो आरोप लगाएर सिग्नेचर गराउन खोज्दाखेरि चाहिँ गलत भएको कारणले गर्दा हामी आफै पसेको हो भित्र होइन।
अनि तपाईँहरूले चाहिँ सिग्नेचर गर्न मान्नु भएन भन्ने सुनेको छ हो?
हजुर हजुर हो, त्यो चाहिँ हो नै भन्नुपर्छ, किनकि जुन कुरा गलत छ त्यो कुरालाई चाहिँ सत्य भनेर चाहिँ प्रमाणित गर्न खोजिराखेको थियो, जबरजस्ती नै भनौँ न होइन, त्यस्तो खालको चाहिँ एउटा कदमलाई अगाडि बढाएको थियो। अनि तेरो क्षमताले जति सक्छस् राख, तर हामी सिग्नेचर गर्दैनौँ भनेर हामी फेरि भित्रै गएको हो।
के तपाईँहरूलाई चाहिँ खास त्यहाँभित्र चाहिँ के अभियोग लगाएर भित्र राखेको हो, खास चाहिँ के छ?
जस हामीले सुनिरहँदाखेरि चाहिँ अभद्र व्यवहार गरेको आरोपमा चाहिँ हामीलाई चाहिँ भित्र राख्ने कुरा थियो। अनि हामीलाई इन्सपेक्टरले चाहिँ कतिचोटि धम्क्याएको पनि थियो, सार्वजनिक केस हालिदिन्छु भनेर चाहिँ होइन, एउटा कानुनको एउटा ऐन पढेर चाहिँ सुनाइराखेको थियो। हामीले त्यो कुरालाई वास्ता गऱ्यौँ।
तपाईँहरूले चाहिँ भित्र चाहिँ हामी पत्रकार हौँ भनेर चाहिँ भन्नुभएको रहेछ भन्ने कुरा सुनिएको छ, यो वास्तविक हो?
म चाहिँ योभन्दा अगाडि लगभग 2 वर्ष जस्तो भयो म एग्रो टाइम्स मिडिया नेटवर्कबाट दोलखाबाट मैले रिपोर्टर भएर नै मैले काम गरिराखेको छु होइन। मसँग आइडी थियो, त्यो आइडी चाहिँ फेरि ब्यागमा छुटेछ। म लिएर आउँछु भन्दाखेरि पनि मलाई प्रशासनले नदिएकै हो, म यो कन्फिडेन्टका साथ भन्न सक्छु होइन। अनि त्यही कारणले गर्दा एउटा मानव अधिकारलाई पनि कुण्ठित गरेको कुराहरू पनि हामी त्यो व्यवहारमा एउटा प्रशासनको एउटा प्रस्तुत हुने कुरामा पनि हामी बुझ्न सक्छौँ।
तपाईँहरू चाहिँ न्याय खोज्नका लागि प्रहरीको प्रशासनको चाहिँ ढोकामा जानुभएको थियो, तर तपाईँहरूलाई यति पिट्नुभयो कि लाठीचार्ज गर्नुभयो कि हामीले पनि देखिरहेको थियौँ तपाईँहरूलाई एकदमै पिटेर चाहिँ लगेको अवस्था देखाएको थियौँ र त्यो चाहिँ अभद्र व्यवहार भन्नुपर्छ होइन, प्रहरी प्रशासनबाट त्यो भएको छ। तपाईँसँग चाहिँ आइडी नभएको कारणले गर्दा तपाईँको कुरा चाहिँ उहाँहरूले चाहिँ झुटो साबित गरेको चाहिँ यो सत्य हो
हजुर, यो चाहिँ एकदमै सत्य हो, किनकि मलाई जहाँसम्म लाग्छ होइन, हामी चाहिँ एउटा सुनिता थामीको जुन सुसाइड गरेको कुरालाई लिएर हामी आएका हौँ होइन। एउटा अन्यायमा परेको एउटा बहिनीको आत्माले चाहिँ शान्ति पाओस् भनेर चाहिँ हामी लागि परेका हौँ। अनि म चाहिँ के भन्न चाहन्छु भने सुनिता थामी हो एक किसिमले हामीले झुन्डिएको अवस्थामा हामीले देख्यौँ, तर हामी के चाहन्छौँ भने किन झुन्डियो, कारण के हो? त्यतिकै हाँसी हाँसी गएर झुन्डिन सक्दैन कुनै पनि व्यक्तिले होइन। कुनै पनि व्यक्तिले आफ्नो आफ्नो गलामा डोरी लाउन चाहिँ असम्भव छ होइन। त्यहाँ विभिन्न किसिमको फ्यामिलियर सिचुएसन थियो होइन। म एकदमै प्रतिष्ठित व्यक्ति थियो भन्ने कुरा भनिरहेको थियो घरबेटीले, तर पनि एउटा फ्यामिलियर भनिराखेको छ, एउटा सामाजिक विभेद, जातीय विभेदको कुराहरू पनि त्यहाँभित्र हामीले देखिराखेका छौँ कि त्यहाँको घरबेटी आफैले स्वीकारेको छ कि त्यो सुनिता थामीलाई चाहिँ किचनमा अलाउड थिएन, मेरो आमाले चाहिँ सुनिता थामीले चाहिँ छोएको खाँदैन भनेर चाहिँ घरबेटी आफै स्वयं बोलेको छ है। त्यस कारणले गर्दा हामी के भन्छौँ भने त्यहाँ चाहिँ कुनै न कुनै कारणवश सुनिता थामी सुसाइड गरेको हो। यदि सुसाइड गरेको होइन भने चाहिँ घरबेटी आफैले नै उसको हत्या गरेको हो भनेर म भन्न चाहन्छु।
कि तपाईँको भनाइ चाहिँ आफैले हत्या गरेको होइन, घरबेटीले हत्या गराएको हो भन्ने तपाईँको भनाइ।
म यही भन्न चाहन्छु।
त्यही त्यसको लागि न्यायको लागि तपाईँ चाहिँ प्रहरी प्रशासनमा जानुभएको थियो, तर तपाईँहरूलाई कुट्नुभयो पिट्नुभयो, दुईजनालाई तपाईँहरू दुवैजनालाई राख्नुभयो भित्र। अहिले निस्कनु भएको छ, खुसीको कुरा चाहिँ। अब निस्किसकेपछि अब तपाईँहरूको आन्दोलन कहाँसम्म पुग्छ, के छ स्थिति?
अब यस्तो छ, अब के छ भन्दाखेरि हामीले चाहिँ एउटा सुनिता थामीको एउटा आत्माले शान्ति पाउनको लागि हामीले काम गर्नुपर्छ भन्ने एउटा चाहिँ मूल्य मान्यताको साथ हामी हिजो आएका थियौँ। फर्स्ट अफ अल त म हिजो मात्र आएको थिएँ, होइन। त्योभन्दा अगाडि नै मलाई थाहा यो विषयमा समाचारमा चाहिँ सुनेको हो, तर डिटेलमा मलाई थाहा थिएन। तर साथीभाइहरूले अब यहाँ चाहिँ इन्फर्मेसन गरिसकेपछि हाम्रो एउटा चाहिँ चेलीबेटीमाथि त्यस्तो एउटा चाहिँ अन्याय हुन्छ भने हामी किन नलड्ने, किन नबोल्ने भनेर चाहिँ हामी आएका थियौँ। खासमा उहाँहरूलाई चाहिँ अब प्रशासनलाई चाहिँ मन नपरेको कुरा चाहिँ के रहेछ भन्दाखेरि हामी आएर चाहिँ प्रशासनभित्र त्यो एरियामा आएर चाहिँ हामी आक्रोशित भएर कराएको चाहिँ उहाँहरूलाई मन नपरेको रहेछ, असह्य भएको रहेछ। अब ठिक छ, अब हामी चाहिँ के भन्न चाहन्छौँ भने हामी भनेको मानव अधिकार चाहियो भन्ने मान्छे हो। हामी चाहिँ शान्ति भड्काउन हिँडेको होइन, हामी चाहिँ न्याय चाहियो भनेको। हामीले चाहिँ अन्यायको विरुद्ध बोल्नु पाउनुपर्छ भन्ने एउटा मूल्य र मान्यताका साथ हामी एउटा चाहिँ मानव अधिकारको वकालत गर्दै हिँड्ने मान्छे हो। कि आज एउटा चाहिँ सुनिता थामीलाई त्यसरी चाहिँ आत्महत्या गर्यो भनेर चाहिँ एउटा रिपोर्ट बनायो अथवा विभिन्न चाहिँ आरोप लगाएर चाहिँ एउटा चाहिँ नक्कली फेक कुराहरू चाहिँ बनाएर चाहिँ उनलाई सुनितालाई चाहिँ आत्महत्या गरेको बनाउने रेडिमेड कुराहरू भयो। त्यो हुनु भएन। सुरुवात स्टार्टिङदेखि के भयो भन्दाखेरि पहिलो कुरो त जहाँ कि उहाँ झुन्डिएको सुनिता थामी झुन्डिएको ठाउँबाट कसरी चाहिँ त्यो लास निकालेर चाहिँ पोस्टमार्टम गर्न लगियो त?
कसको अनुमतिमा लग्यो?
कसको रोबरमा, कसको अनुमतिमा?
कसको अनुमतिमा लग्यो?
हाम्रो प्रश्न त्यो। किन भन्दाखेरि त्यहाँ त के छ, के देखिन्छ भन्दाखेरि जो कि उहाँको बाबुआमा, जो सुनिता थामीको बाबुआमालाई चाहिँ हेर्न जानको लागि पनि प्रवेश निषेध गरियो। यहाँ प्रशासनभित्रै पनि त्यो कुराहरू देखियो, हामीमाथि नै त्यो विभेद देखियो। हामी साधारण, हामी जस्तो मान्छेलाई त यहाँ त्यो खालको चाहिँ अन्याय हुन्छ भने त्यस्ता व्यक्तिको त आज कसरी चाहिँ कुण्ठित गरिँदो रहेछ भन्ने कुरा प्रश्न देखियो नि त। त्यस कारणले गर्दाखेरि हामी अन्यायको लागि चाहिँ अन्याय सहन सक्दैनौँ। हामी अन्यायको लागि ज्वालामुखी भएर चाहिँ हामी अगाडि बढ्छौँ, हाम्रो यही हो। र हामी कसरी हामी अब अगाडि बढ्छौँ भन्ने कुरा हामी अलिकति छलफल गर्छौँ। छलफल गरेर चाहिँ त्यसको हामी कार्यक्रमहरू चाहिँ तयार गर्छौँ।
ओके, अब पोस्टमार्टमको लागि चाहिँ बाबा आमालाई चाहिँ औँठा छाप लगाएर चाहिँ पोस्टमार्टममा लगियो भन्ने सुनेको छ, यो सत्य हो कि होइन?
यो यदि औँठा छाप लगाउनु भयो भने पनि त उहाँहरूले चाहिँ फर्जी तरिकाले गर्नुभयो। तर हामीलाई जहाँसम्म लाग्छ उहाँहरूको आफन्तहरू यहीँ हुनुहुन्छ। उहाँहरूको भनाइअनुसार के चाहिँ हामीले प्राप्त गरेका छौँ भने दुईजना व्यक्तिहरूले चाहिँ साइन गरेका थियो अरे त्यो ठाउँमा। तर उहाँहरूको बाबुआमा, जो सुनिता थामीको बाबुआमाले चाहिँ त्यहाँ जानै पनि पाएन, हेर्नै पनि पाएन भन्ने कुरा छ क्या। यो कुरा हो। किनभने आफ्नो ए बाबा कम्तीमा चाहिँ आफ्नो छोरी हो, हेर्न पाउनुपर्छ भन्दाखेरि पाउने कि नपाउने, उसको मानव अधिकारभित्र पर्छ कि पर्दैन, उसको मौलिक अधिकारभित्र पर्छ कि पर्दैन, यो कुरा हो। तर उहाँहरूले हामीमाथि, हामीले अलिकति केही कुरा उठाउन खोज्दाखेरि उहाँहरूले चाहिँ यो फेक पत्रकार हो भनेर चाहिँ नक्कली झुटा आरोपहरू उहाँहरूले लगाउन खोज्नुभयो होइन। ठिकै छ, उहाँहरूको कुरा हो। हामी चाहे नक्कली होस् चाहे सक्कली होस्, हामी हाम्रो ठाउँमा छौँ।
तपाईँहरूको माग चाहिँ जायज छ होइन?
अब हामी होइन, यो हामीले भनिरहेको छौँ नि, यदि यो माग, हाम्रो माग चाहिँ नाजायज छ भने प्रमाणित गरेर देखाओस् न त।
तपाईँहरूले चाहिँ त्यहाँ पोस्टमार्टम रिपोर्ट आइसकेपछि चाहिँ एकजनाले मात्र देखायो, एकजनाले मात्र सुनायो, हामीले पनि चाहिँ देख्न पाउनुपर्छ, हामीलाई पनि भन्नुपर्छ, सुनाउनुपर्छ भन्ने तपाईँहरूको माग चाहिँ सम्बोधन नभएको हो।
हो, हाम्रो माग त्यही हो, हाम्रो माग त्यही थियो,
त्यो सम्बोधन नभइसकेपछि त्यसपछि चाहिँ लाठीचार्ज भएको हो।
हो त्यही हो हाम्रो माग। तर अब हामीले त्यहाँभित्र उहाँहरूको कुरा के आयो त भन्दाखेरि बाउ र आमा मात्र राखेर चाहिँ गर्ने भन्ने कुरा आयो। तर एउटा घटना के भइरहेछ भने, एउटा घटना भर्खरै मात्रको यो चितवनमा घटेको घटना हो। त्यहाँनिर एउटा हाम्रै सङ्गठनको साथीहरू चाहिँ त्यहाँ एउटा मर्डर केस थियो। त्यो मर्डर केसमा चाहिँ सङ्गठनको साथीहरू चाहिँ अब यस्तो पीडा भएछ, अन्याय भएछ, अब यसमा चाहिँ तपाईँहरूले के सहयोग गर्नुपर्छ भनेर जाँदाखेरि चाहिँ जो मर्डर भएको चाहिँ छोराको बाबुआमाले चाहिँ के भनेछन् भन्दाखेरि हामी त मिलिसकेको, अनि मिलेको आधार के त भन्दाखेरि आधार चाहिँ पाँचवटा कुरामा चाहिँ अब त्यो पुरा गरिदिने होइन, पाँचवटा बुँदामा चाहिँ त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ आश्वस्त पारेर चाहिँ अब मिलाएको रहेछ। अनि तपाईँहरूको आधार के त भन्दाखेरि, प्रमाण के छ भन्दाखेरि केही पनि छैन, त्यो त मुखैले मात्र भयो। हो, त्यस्तो हाम्रो मान्छेलाई चाहिँ एउटा सिधा सादा बोल्न नसक्ने, जो कि ऊ बोल्न चाहन्छ तर उसले बोल्न सक्दैन, अभिव्यक्त गर्न सक्दैन, त्यस्ता मान्छेहरूलाई चाहिँ त्यसरी प्रलोभनमा पारेर चाहिँ अथवा प्रभावमा पारेर चाहिँ यो डिसमिस गर्ने चाहिँ खेलहरू हुने गरेकोले गर्दाखेरि हाम्रो पनि त्यो हुन सक्छ, हुन्छ भनेर हामीले त्यो धावा बोलेका हौँ त्यहाँ।
ओके, मैले तपाईँहरूको कुरा काट्दाखेरि तपाईँहरूको टिममा केही व्यक्तिको संलग्नता, त्यसमा कमजोरी गर्ने व्यक्तिहरू पनि केही संलग्नता भएको मैले पाएँ, त्यसमा चाहिँ कतिको चाहिँ सत्यता देख्नुहुन्छ?
तर धावा बोल्दाखेरि चाहिँ हजुर अब यस्तो कुरा छ। अब यो कुरामा चाहिँ अब हामी के, म चाहिँ के भन्न चाहन्छु भने कमजोरी भयो होलान् होइन, कमी कमजोरी हुन्छन् मान्छेबाट हुन्छन्, तर यदि कमजोरी गर्नु भएको छ भने त्यो पनि सचिएर जानुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
ओके, अब तपाईँलाई म सोध्न चाहन्छु, तपाईँको शुभ नाम बताइदिनुहोस्।
मेरो नाम चाहिँ आर्यन राई, म पुराङ जिल्ला हो, हाल म सुकेधारा बस्छु।
ओके, अहिलेको आजको चाहिँ अपडेट के छ? खास चाहिँ सुनिता थामीको अपडेट के छ तपाईँलाई? अहिले चाहिँ के भइरहेछ? भित्र मिटिङ पनि बसिरहेछ, के हुने सम्भावना छ? लास अहिलेसम्म बुझाएको छैन, लास बुझ्ने सम्भावना छ, लास बुझेर आजै अन्त्येष्टि हुन्छ, के छ सम्भावना? पैसामा पनि मिल्ने सम्भावना छ भन्ने कुराहरू सुनिरहेको छु, के छ?
यसो छ, अब भित्रको त्यो जुन चाहिँ पोस्टमार्टम रिपोर्टले चाहिँ के भन्छ भन्दाखेरि अब त्यो ह्याङ्किङ भयो अथवा झुन्डेर मऱ्यो, मर्नुको अर्थ चाहिँ के भन्दाखेरि झुन्डेर मऱ्यो भनेको छ होइन। त्योभन्दा पहिलो कुरो म के भन्छु भने नि, मान्छेलाई त्यो सुसाइड भन्ने केस कस्तो भने नि मेरो विचारमा म यस्तो केसहरू अरू पनि दुई चारवटा हेरेको छु, योभन्दा एक वर्ष अगाडि पनि दुई वर्ष अगाडि दुई चारवटा केसहरू हेरेको छु। त्यो के छ भने तपाईँको जस्तै म एक फर इक्जाम्पल गर्छु, उहाँ मेरो घरमा कामदार बस्नुभयो होइन, उहाँ अघि एकजना साथीले कसले भन्दा त्यो झुन्डिनुको अर्थ चाहियो नि त, किन झुन्ड्यो त होइन। अब उहाँलाई मैले पेले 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 बेसरी मानसिक टर्चर दिएँ एक नम्बरमा, यो समस्या हो। दोस्रो नम्बरमा मैले उहाँलाई कुटेँ, उहाँलाई तपाईँको चाहिँ पुरा कुटेर बेहोस बनाएँ, सास त बाँकी छ नि, अब त्यो सास बाँकी भए चाहिँ त्यसलाई म झुन्डाइदिन्छु, त्यो के भयो? त्यो सुसाइड भयो, त्यो मऱ्यो, त्यो ह्याङ्किङको रिपोर्ट आउँछ क्या त्यो होइन। तर त्यो मर्न बाध्य बनाउने मान्छेलाई चाहिँ कानुनको दायरामा ल्याउने कि नल्याउने भन्ने पहिले मेरो त्यो जिज्ञासा, मेरो मान्यता। हरेक त्यो नेपाली आम नागरिकहरूले त्यो बुझ्नुपर्छ र मिडियाकर्मी साथीले पनि बुझ्नुपर्छ, प्रशासनको साथीले पनि बुझ्नुपर्छ कुरा त्यहाँनिर। पहिलो कुरा त्यसलाई के भनिन्छ भन्दाखेरि तपाईँको चाहिँ अब जबरजस्ती मर्न बाध्य बनाइयो हो नि त होइन। अब ऊ त बेहोस छ बिचरा, उसलाई म झुन्डाइदिन्छु नि, ऊ आफूले आफूले सुरक्षा त पक्कै गर्नु सक्दैन होइन। समस्या यहाँनिर हो। यो समस्या ठ्याक्कै म तपाईँको सुनिता थामीको विषयमा भन्छु। जस्तै तपाईँ ऊ झुन्डेर मऱ्यो ल म माने, त्यहाँ ब्लड बगेको छ है, अब त्यो ब्लड त तपाईँको चाहिँ मिन्स भएको अथवा त्यो महिनावारी भएको खुल्लाम साथ भन्नुपर्छ, लाज हुनुहुन्न होइन, त्यो महिनावारी भएको भनेको छ होइन। अब महिनावारी भएको मान्छेले चाहिँ तपाईँ झुन्डाएर मार्दा मात्रै रगत झर्छ भने के? र अर्को कुरो महिनावारी भएको चाहिँ के उसले प्लास्टिकको प्याकमा राखेको थियो पोका बाहिर, त्यो पक्कै पनि सफा गर्छ। एउटा छोरी मान्छेले जब आफूले चाहिँ महिनावारी हुन्छ नि तब उसले पक्का आफ्नो सरसफाइ गर्नु जाने हुन्छ नि त होइन। यस्तो धेरैवटा यस यो केसमा चाहिँ तपाईँको शङ्कास्पदहरू छ। अब अहिले यहाँभित्र प्रसन्न भएको विषयवस्तुको त्यहाँको कुरा जुन तपाईँको ऱ्याङ्किङको रिपोर्ट आयो अथवा चाहिँ त्यो एउटा शब्दमा भनिदिया हुन्छ होइन, तपाईँको सास जानुको मर्नुको कारण झुन्डेर भनिदिएको छ। अब त्यसलाई मात्रै प्रशासनले फोकस गर्ने कि तपाईँको विगतदेखि त्यसको पुरानो अरू चाहिँ कारण पनि खोज्ने भन्ने पहिलो मेरो कुरा। अहिले पक्का यहाँ आम तपाईँहरू म के भन्छ जो पीडित हुन्छ नि, हामी पनि पीडित छौँ। म एउटा नेपाली नागरिक भएको हैसियतले पनि पीडित छु। दोस्रो कुरो मेरो समुदाय अथवा हाम्रो समुदाय भएकोले म पीडित छु होइन। हामीले के बुझ्नुपर्छ भने अहिले प्रशासनले प्रहरी प्रशासन अथवा चाहिँ तपाईँको अदालतले जेसुकैले होस्, जहाँ न्याय पाउनुपर्ने ठाउँमा छ नि त्यहाँ न्यायको कुरा गर्दाखेरि उनीहरूले हामीले अलमलाउनु खोजेको छ क्या। कसरी अलमलाउनु खोज्यो भन्दाखेरि तपाईँ किन करा, तपाईँको मान्छे झुन्डेर मऱ्यो भन्दा ह्याङ्किङको रिपोर्ट आइरहेछ भनेर चाहिँ अलमलाउनु खोजेको छ क्या। तर सबै कुरो त्यो होइन, कारण चाहियो, झुन्डेर मर्नु कारण चाहियो। त्यो कुरोमा चाहिँ अझै प्रशासनले फेरि अझै पनि त्यो कुरोलाई मध्यनजर गर्दै प्रशासनले यस विषयमा छानबिन गर्नुपर्छ भन्ने मेरो मान्यता। र दोस्रो कुरोमा पैसाको कुरा आयो होइन, पैसामा यति मिल्ने भने, यति पैसामा कानुन नै परिवर्तन गर्नु मिल्छ भने, यति न्यायलाई पैसामा किन्नु मिल्छ भने यहाँ साथीहरू पक्कै पनि हुनुहुन्छ, तपाईँको पक्का कोही न कोहीसँग रिस छ होला होइन, फ्याट्टै कुटी मार्ने अनि तपाईँको चाहिँ प्रहरी कार्यालय पनि नजाने, न्यायालय पनि नजाने, न्यायको निम्ति हामी नलड्ने, समाजमा चाहिँ पैसा तिरेर मिल्दा भयो त।
के कसो साथीहरू हो कि न?
भनेपछि प्रशासन नचाहिने भयो, पैसामा मिल्ने हो भने न्यायालय नचाहिने भयो।
अनि किन चाहियो न्यायालय, किन चाहियो प्रशासन, किन चाहियो? यदि नेपाली नागरिकले तिरेका ती करले राखेको ती प्रशासन सुरक्षा अथवा प्रशासन त हाम्रो पैसाले राखेको हाम्रो न्यायको निम्ति हो नि त। यदि न्याय पैसामा किन्नु पाइन्छ भने प्रशासन आवश्यक छैन भन्ने मेरो मान्यता। यो नेपाल सरकारले चुनौतीको विषय हो हैन। नेपाल सरकारले पनि यो कुरामा ध्यान दिनुपर्छ र हरेक प्रशासनमा ध्यान दिनुपर्छ। पहिलो कुरो तपाईँको चाहिँ उसलाई चाहिँ सुसाइड किन गर्यो भन्ने कुरामा ध्यान दिनुपर्छ। यो कुरामा अझै पनि मिडियाले पनि फलो गर्नु होला, प्रशासनले पनि यो कुरामा फलो गर्नुपर्छ। र आम जो चाहिँ आज नेपाली नागरिक एउटा महिला अथवा नारीमाथि भएका ती विभेदको विषयमा तपाईँ साँच्चै नै वकालत गर्न चाहनुहुन्छ भने भोलिको दिनमा पनि मेरो आउने सन्ततिलाई अथवा मेरो चाहिँ दिदीबहिनीलाई यस्तो समस्या नहोस् भनेर चाहनुहुन्छ भने यो कुरामा फलो गर्नै पर्छ। यो कुरा फलो गर्नुपर्छ। त्यो मर्नुको कारण खोज्नुपर्छ। मऱ्यो भन्दैमा झुन्डेर मऱ्यो भन्दैमा हुन्छ? अघि मैले भनिहालेँ कारण तपाईँहरूले पक्कै पनि तपाईँ स्पष्ट भयो होला। यो कुरा प्रशासनले पनि पक्का सुन्नुपर्छ, बुझ्नुपर्छ, यो कुरालाई मान्नुपर्छ। यति भन्छु।
ओके, अब तपाईँको चाहिँ यो भनाइ चाहिँ एकदमै सान्दर्भिक पनि छ।
हस् हजुर,
प्रशासन र न्यायालय भनेको यो पीडितका लागि हो, न्यायको लागि हो।
पीडितको लागि हो नि।
त्यसका लागि चाहिँ यो प्रशासनमा हामी तपाईँहरू आइरहनु भएको छ न्यायको लागि, तर चाहिँ यो प्रशासन अब चुकेको हो भन्न मिल्छ सिधा?
हजुर, अब यो कारणले त के भन्ने के होइन? यदि मसँग कसैले आशा राखेर मैले उसको आशालाई निराशामा फर्काएँ भने उसले मसँग चाहिँ गुहार माग्नु आयो भने उसलाई मैले चाहिँ पिटेर पठाएँ भने, लठीचार्ज गरेर पठाएँ भने के भन्ने त?
ओके, अब यहाँ त तपाईँहरू पीडितलाई त अब संरक्षण दिएको छैन, ज्यानमारालाई चाहिँ संरक्षण गरेको अवस्था देखिन्छ।
हजुर,
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो कारणले के भन्ने त? ज्यान मार खोइ त खुल्लाम खुल्लाम हिँडिरहेछ,
ज्यानमारालाई त अहिले हिरासतमा पनि राखेको छैन,
हिरासतमा राख्नु पर्दैन। यदि यो देशमा चाहिँ जसले निम्ति अन्यायको निम्ति लड्छु भन्दा चाहिँ मलाई समाधानको उपाय चाहियो भन्दा चाहिँ जाने मान्छे जेलमा हिरासतमा राख्नु मिल्ने? राख्नु मिल्ने? अनि जसको घरमा हत्या भएको छ त्यो मान्छे बाहिर खुल्लाम खुल्लाम हिँड्ने? के पैसाले कानुन किन्नु मिल्छ? के राजनीतिक पावरले कानुन किन्नु मिल्छ? मेरो प्रश्न यो आम नेपाली जनताले बुझ्नुपर्छ, आम नेपाली नागरिकले बुझ्नुपर्छ र हरेक पीडितले बुझ्नुपर्छ। यति साँच्ची नेपालको नागरिकता बोकेर चाहिँ तपाईँ नेपाली भन्नुहुन्छ भने यो कुरा बुझ्नुपर्छ। यो समस्या सबैलाई पर्छ। अब धेरै जस्तो समस्याहरू देखेका छौँ, यहाँ मात्रै पक्कै पनि होइन। आज हामीले हामी यति साथीहरूको चाहिँ आफन्त मित्र चाहिँ साथीभाइकोमा परेर पक्कामा हामी यहाँ चाहिँ हाम्रो समुदायमा समाजमा परेर पक्कै पनि हामी यहाँ आएको छौँ। तर यो समस्या पटक पटक भइरहेछ नि, होइन?
धेरै छन्, पटक पटक दोहोरिरहेछन्, प्रशासन धेरै ठाउँमा चुकेका छन्, पीडित पीडितै भइरहेछन् र धनी धनी भइरहेछन्, हत्यारा हत्यारा नै भइरहेछन्।
दोहोरिरहेको छ, चुकिया छ, चुकिया छ हो। कि त हजुर, कि त प्रशासनले कि त अब राजनीति गर्नु खोजेको नि। यदि राजनीति प्रशासनले गर्ने भने राजनीति गर्नु चाहने प्रशासनका साथीहरूलाई वर्दी खोलेर राजनीति गर्नु पर्यो। राजनीति चलाउने भने यदि पैसामा प्रशासन बिक्ने हो भने यदि धनी मानी अथवा चाहिँ जोसँग चाहिँ राजनीतिक क्षमता जोसँग चेतना छ त्यो मान्छेलाई चाहिँ मात्रै सुरक्षा गर्ने भने नेपाली नागरिक किन छ? नेपाली नागरिकको हैसियत कहाँनिर छ? तपाईँ हामीले सरकारले कहाँनिर राखेको छ, यो सुरक्षाकर्मीले हामीले कहाँनिर राखेको छ भन्ने कुरो आत्मसात गर्दा आफूले सोच्नुपर्ने विषय पनि आएको छ। र अर्को कुरा म अन्तिम एउटा कुरा भन्छु साथीहरूलाई, यहाँ मिडियाको साथीहरूलाई, आम साथीहरूलाई म एउटा कुरा भन्छु। जस्तै हिजो हाम्रा दुईजना साथीहरूलाई लठीचार्ज गरेर भित्र हालियो होइन, भित्र हालियो र अहिले निस्किने बेलामा के भनेर निस्कियो भन्नुहुन्छ भने हेर्नुहोस् है, पुलिसले कागज कसरी बनायो? सुनिता थामीको त्यहाँ कुरै आएन, कुरै आएन। कुरा के आयो भन्दाखेरि डाइरेक्ट चाहिँ प्रशासनभित्र हुलुलु पस्यो अनि म पत्रकार हुँ भनेर धम्काउँदा चाहिँ यिनीहरूले चाहिँ हो हल्ला गरे र यिनीहरूले चाहिँ एक रात कारबाही हिरासतमा राख्यो र निकालेर पठाइयो।
पत्र त्यही बनायो, सत्य हो।
यही पत्र बनाएको छ हेर्नु साथीहरू, यही हो नि, यो समानता। अनि लोकतन्त्रको कुरा गर्ने, अनि तपाईँको लोकतन्त्र भएको देशमा हेर्नुहोस् त हाम्रो परिस्थिति कस्तो छ, जे छ वास्तविक त्यो बोल्नु पाउँदैन भने आज मलाई एउटा कुराको के महसुस भइरहेको छ भने एउटा म युवाको हैसियत अलिकति म पढेको अलिकति मसँग चेतना होला, तर अलिकति तपाईँको चाहिँ एउटा चाहिँ किसान लेभलको मान्छेको चाहिँ मन र मस्तिष्कमा चिर बसिरहनु उसको जीवनमा उसलाई कति चाहिँ अन्याय होला। यो कारणले म के भन्न चाहन्छु भने जति पनि हिरासतमा हुने साथीहरू आज त 75% त त्यहाँ निर्दोष मान्छे बसेको छ भन्ने कुरा पनि यहाँ स्पष्ट हुन्छ साथीहरू। म चाहिँ के भन्न चाहन्छु
भनेपछि चाहिँ गल्ती नगर्नेहरू पनि हिरासतमा बसेका छन्, प्रहरी पोस्ट चौकीमा बसेका छन्।
छ यो कारणले त छ, यो कारणले छ। अब हिजो बिचरा उहाँहरू सुनिता थामीले न्याय पाउनुपर्छ, एउटा चाहिँ उहाँ चाहिँ तपाईँको एउटा नारीले चाहिँ न्याय पाउनुपर्छ, उसको आत्माले चाहिँ शान्ति पाउनुपर्छ, उसको चाहिँ परिवारले शान्ति, परिवारले न्याय पाउनुपर्छ भन्दा चाहिँ फर्जी केस बनाएर चाहिँ तपाईँको चाहिँ हिरासतमा राखिन्छ भने ल भन्नुहोस्, मैले तपाईँहरूलाई प्रश्न हो कि अन्त भन्नुहोस् न, 75% जति पनि हिरासतमा छ ती त निर्दोष मान्छेहरू बस्दो रहेछ नि त।
अनि पैसा र पावर राजनीतिक क्षमता हुने मान्छे त खुल्लाम खुल्लाम हिँड्नु मिल्दो रहेछ। हाम्रो देशको कानुन यो छ, हाम्रो देशको प्रशासन यो छ। यता यो कुरामा हामी सबैले आत्मसात गर्दा अब यसको विरोधमा लड्नुपर्छ, यसको चाहिँ हामीले विरोध गर्नुपर्छ, प्रतिकार गर्नुपर्छ। साँच्चै एउटा नागरिक हो भने अब नागरिकको निम्ति नागरिक बोल्नुपर्छ। धन्यवाद।
एक्ज्याक्टली, एकदमै सही कुरा गर्नुभयो, तपाईँलाई धन्यवाद छ। देशमा चाहिँ कानुन छैन, चाहिँ प्रशासन छ तर चाहिँ कारवाही गर्दैन, यत्रो पैसामा चाहिँ मिलोमतो हुन्छ। अब यो घटनालाई चाहिँ कसरी चाहिँ अब समाधानतिर लाने त? तपाईँमा के छ त्यो समाधान गर्ने केही उपाय छन्, प्रशासनलाई केही दिन सक्ने त्यस्तो चाहिँ सुझाव सल्लाह अथवा तपाईँहरू टिम चाहिँ कतिको दरिलो छ अब अगाडि बढ्नका लागि?
अब
र धुँदा मजाले घस्रेर चाहिँ बसेको छ।
मैले अलिकति केही कुराहरू क्लियर गर्छु।
यो कसरी आफै गरेको भनेर चाहिँ भन्न सकिन्छ, कसरी चाहिँ पुष्टि गर्न सकिन्छ यो प्रशासनले, यो अब हस्पिटल पार्टले पनि भनौँ न कसरी चाहिँ त्यो गर्न सक्यो भन्ने प्रश्न नै हो यहाँ।
जस्तै सुनिता थामीलाई हत्या गरियो अथवा उसलाई चाहिँ ह्याङ्गिङ भएको भन्ने एउटा चाहिँ रिपोर्ट निकालेको छ। यहाँनिर एउटा कुरा चाहिँ के छ भन्दाखेरि अघि हाम्रो साथीले पनि कुरा गर्नुभयो, त्यहाँ चाहिँ मेरो आमाले चाहिँ छुएको उनले खाँदैन थिइन्। नेपालमा कानुन त बनिएको छ, धेरैवटा ठेली छन्। त्यो कानुनको ठेली यहाँ गणना गर्ने हो भने, गिन्ती गर्ने हो भने त्यो साध्य नै छैन कि, त्यति धेरै कानुन छ। छुवाछुत हटेको कहिले? कानुनमा त छ तर एक्सनमा छैन, कार्यान्वयन भएको छैन। हाम्रो एउटा चाहिँ उद्देश्य भनेको के हो त भन्दाखेरि नेपालमा वर्णभेद छ, त्यो वर्णभेदलाई चाहिँ जरैबाट उखेल्नुपर्छ भन्ने हामी भन्ने मान्छे हो, त्यो वकालत गर्ने मान्छे हो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब एउटा नारी हो होइन, यहाँ चाहिँ अलिकति बाल शोषणको कुरा पनि छ। उनलाई त्यहाँ राखियो तर त्यहाँ त एउटा चाहिँ शोषण गरिएको, श्रम शोषण गरिएको पनि देखियो है। यी विविध कुराहरू छन् क्या। अब यस कारणले गर्दाखेरि अहिले जुन एउटा म प्रसङ्ग जोड्न चाहेँ, एउटा मैले एउटा आर्टिकल लेखेको थिएँ। त्यो आर्टिकलमा मैले के लेखेको थिएँ भने यहाँ मान्छेभन्दा पशु ठुलो भयो भनेर लेखेको थिएँ। किन भन्दाखेरि मान्छेले आज न्याय पाउन सकेका छैन, तर आज त्यो पशु गाई गोरु काट्यो भने कति वर्ष चाहिँ तपाईँहरू सबैलाई थाहा छ होइन, तर मान्छे मार्दाखेरि त यहाँ त खुलाम खुला छ त, हिँडिरहेका छन्। ल ठिक छ, एउटा चाहिँ त्यो घरमा जो झुन्डेर मर्यो अरे, झुन्डेर मरेको बनाइएको छ, तर हामी भन्छौँ त्यो झुन्डेर मरेको त होइन, तर झुन्डेरै मरे पनि कारण छ, विविध कारण छ। त्यो एउटा वर्णभेद अथवा जातिभेद छ, एउटा चाहिँ श्रम शोषण छ, मानसिक यातना छ। त्यो विविध कुराले चाहिँ त्यहाँ ऊ मानसिक रूपमा नै त्यो टर्चर बढी भएर ऊ त्यो गर्न बाध्य भयो होला। त्यो हेर्ने किन हेर्ने त? अनि आज एउटा गोरु काटेर खाँदाखेरि मान्छेले यहाँ गोरु काटेर खाँदाखेरि चाहिँ कति वर्ष जेल रे, जेल हाल्ने। मान्छे चाहिँ यहाँ मान्छे मार्दाखेरि पनि हुने। यो विभेदको चरम रूप हो। र अर्को कुरो म के जोड्न चाहेँ भने नेपालमा कानुन त छन्, तर त्यो कानुन भनेको तीनवटा टाउकोले बनाएको छ। यो चाहिँ ब्राह्मणवादी चिन्तन भएका मान्छेहरूले चाहिँ बनाए, जो कि हाम्रो मान्छेले चाहिँ त्यहाँ थपना जस्तो राखेर उनीहरूले चाहिँ त्यहाँ देखावटी हाम्रो मान्छेले राखेर चाहिँ यो चाहिँ सम्पूर्ण नेपालीको संविधान, त्यही संविधानले नै हामीले विभेद गरेका छ। यो देश त ब्राह्मणिकल सोसियल अर्डरबाट चलेको छ क्या। त्यस कारणले गर्दाखेरि यहाँ न्याय खोज्दाखेरि प्रशासनले हामीलाई दमन गर्ने, ल कानुन पल्टाउन भन्दाखेरि त्यो कानुन पनि उल्टो पाल्टो बनाएर हामीलाई नै दमन शोषण गर्ने। अनि हामी कहाँ जाने त? कुन चाहिँ कानुन चाहिँ हामीले पल्टाउने, कहाँ कुन प्रशासनमा जाने हामी? यो प्रश्न हो। त्यस कारणले गर्दाखेरि हामी के भन्छौँ भने जुन अहिलेको सिचुएसन छ, यो सिचुएसनमा जसले जे गर्यो, कसैले आफ्नो भलाइको लागि गर्यो होला, आफ्नो व्यक्तिगत निजी स्वार्थको लागि गर्यो होला, तर हामी चाहिँ निजी स्वार्थको लागि गरेको होइन। सम्पूर्ण मानवले चाहिँ मुक्ति पाउनुपर्छ भनेर हाम्रो आवाज हो। अब यो आवाजलाई कसैले दमन गर्छ भने, रोक्छ भने रोकेर देखाओस्। हामी त तयार छौँ, हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ, तर हाम्रो अस्तित्व प्राप्ति हुनु पर्यो, हाम्रो मुक्ति हुनु पर्यो, यो कुरा हो। अब कसैले धम्काउँदैमा हामी धम्की सहेर चाहिँ बस्नेवाला छैनौँ, होइन? र एउटा सुनिता थामीलाई चाहिँ त्यसरी मारिन्छ भने अरू अब यहाँ त्यस्ता त धेरै सुनिता थामीहरू छन् नि त।